प्रस्तुत छ 2077 साल भाद्र महिनाको 27 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। जय श्री हरि, ओम नमः शिवाय, हर हर महादेव। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज शनिबारको दिन उनै शनिदेवले हामी सबैमाथि कृपा गर्नुहोस्। भगवान पशुपतिनाथ र आआफ्ना इष्टदेव देवताहरूको कृपाले आजको सबैको दिन राम्रो रहोस् र सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना हामी गर्दछौँ। आज जसको जन्मदिन परेको छ, जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा अवश्य पनि लेख्न नभुल्नुहोला। र हाम्रा प्रस्तुतिहरू मन परे धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हजुरहरूले जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल भाद्र महिनाको 27 गते शनिबार, तदनुसार इसावी सन् 2020 सेप्टेम्बर महिनाको 12 तारिक, प्रमादिनाम संवत्सर, श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमान अनुसार शुद्ध अश्विनी कृष्णपक्ष यलागाहा दशमी तिथि आज रात्रिको 11:25 सम्म, त्यस पछाडि एकादशी आर्द्रा नक्षत्र अपराह्नको 1 बजेसम्म रहनेछ, त्यस पछाडि पुनर्वसु। व्यातिपात योग आज बेलुकाको 3:30 सम्म रहनेछ, त्यस पछाडि वरियान योग रहनेछ। सुरुमा वणिजकरण बिहानको 11:27 सम्म, त्यस पछाडि विष्टिकरण रात्रिको 11:25 सम्म, अन्तिममा बवकरण रहनेछ। मिथुन राशिमा चन्द्रमा, श्री सूर्य सिंह राशिमा, बृहस्पति धनु राशिमा, आनन्दादि योगमा मुद्गर योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, बासुल पूर्व दिशामा, योगिनीको दिशा उत्तर रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:48, सूर्यास्त बेलुकाको 6:10 हुनेछ। आजका व्रत पर्वहरूमा आज विशेष व्रत पर्वहरू नरहे तापनि दशमी श्राद्ध रहेको छ। भद्रा बिहानको 11:27 देखि रात्रिको 11:25 सम्म रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:55 देखि बिहानको 10:28 सम्म काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:33 देखि अपराह्नको 3:06 सम्म रहनेछ। कालबेला बिहानको 5:50 देखि बिहानको 7:22 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कार्यको थालनी नगरी नहुने नै छ भने दोषान्तिका लागि थोरै हजुरहरूले जल अथवा दाल खानुहोला, केही हदसम्म दोषान्ति हुन्छ भनेर विश्वास गरिन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:22 देखि बिहानको 8:55 सम्म, अभिजित मुहुर्त पूर्वाह्नको 11:36 देखि मध्याह्नको 12:25 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। प्रस्तुतिहरू मन पर्दैछ भने धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर साथ दिन नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज मिथुन राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा कर्कट राशिमा शुक्र, चन्द्रमादेखि तृतीय भावमा सिंह राशिमा सूर्य, चन्द्रमादेखि चतुर्थ भावमा कन्या राशिमा बुध, चन्द्रमादेखि षष्ठ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि सप्तम भावमा धनु राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि दशम भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि द्वादश भावमा वृष राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
आजको दिनको स्थिति मेष राशि तपाईहरूको हो भने कस्तो रहला त भन्दा आज जस अपजसको ख्याल नगरिकन काम गर्नुपर्ने समय रहेको छ। परिश्रमका बलमा पराक्रम र प्रतिष्ठा स्थापना गर्न सक्ने राम्रो समय हो, तर आज घरिघरि तपाईहरू विचलित हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। बोलीको भने गलत अर्थ लाग्न सक्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था हो। चन्द्रमाले द्रव्य लाभ भन्ने फल दिइरहेको अवस्था त हो, तर अन्य ग्रहहरूको प्रभाव भने कमजोर देखिएको छ। त्यसैले अप्ठ्यारामा पार्न खोज्नेहरूबाट सजग रहनुपर्ने समय तपाईहरूका लागि रहनेछ। नबोलिकन चुप लागेर बस्नु नै तपाईहरूका लागि कल्याणकारी हुनेछ। यदि घरमा चाहिँ तपाईहरू हुनुहुन्छ, घर परिवारका सदस्यहरूका साथमा हुनुहुन्छ भने केही विवादमा आफू पर्नुपर्ने अवस्थाहरू पनि नआउला भन्न चाहिँ सकिँदैन। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा हुनुहुन्छ भने आज अलिकति ज्यादा आफू धैर्यवान बन्नुपर्ने समय रहेको छ।
ग्राहक वर्ग आदिलाई प्रसन्न बनाउनका लागि आफू लचिलो हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। कुनै पनि कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले गरेका कामहरूबाट अरू पनि सन्तुष्ट हुन सक्ने दिन चाहिँ रहेको छ। आज दिनको अन्त्यमा तपाईकै श्रेय बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज त्यसैले दिनको सुरुवात भने बिगार्ने प्रयास नगर्नुहोला। मान सम्मान र प्रसिद्धि बढाउनका लागि चालिएका कदमहरू सामान्य भए पनि सार्थक हुन सक्ने सम्भावनाहरू रहनेछ। यद्यपि सहयोगीहरूले अवश्य पनि साथ भने तपाईहरूलाई छोड्दैनन्, केही न केही साथ दिन सक्छन् भन्ने खालको दिन हो। घर परिवारभित्रका विविध समस्याहरूलाई हल गर्नका लागि आफू तल्लीन हुनुपर्ने समय रहेको छ। आफन्तहरूबाट विश्वास नगुम्ला भन्न सकिँदैन। आज ठुला बडा र विद्वान प्राज्ञिक व्यक्तिहरूको साथ तपाईहरूलाई सामान्य मात्र मिल्न सक्ने सम्भावना रहनेछ। आज आफ्ना फाइदाका लागि भन्दा अरूका फाइदाका लागि आफूले ज्यादा सोच्नुपर्ने समय हो। यसो भनिरहँदा आजको दिन तपाईहरूका लागि पूर्ण नराम्रो पनि होइन, तर वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले अलिकति ज्यादा सचेत भएर कार्य गर्ने प्रयास गर्नुहोला, त्यो भयो भने राम्रो हुन्छ। आज परदेशमा हुनुहुन्छ भने घर परिवारका सदस्यहरूको यादले ज्यादा सताउन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरूले स्वास्थ्यलाई सुधार गर्नका लागि खानपानलाई सुधार गर्नुपर्ने समय पनि हो भने तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने आज हलुका रातो रङको ज्यादा प्रयोग गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। काम गर्नेहरूले पश्चिम दिशातिर ज्यादा फर्किएर काम गर्ने प्रयास गर्नुहोला, केही न केही राम्रो हुनेछ। आजका दिनमा तपाईहरूका लागि पूर्ण नराम्रो दिन चाहिँ होइन, तर ज्यादा हेलचक्रै पनि नगर्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ आजको रातो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि धनु राशि, इष्टदेवता गजानन भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम गजाननाय नमः यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
वृष राशि तपाईहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज कुनै पनि नयाँ ठाउँमा धन निवेश गर्नु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। लगानीको वातावरण उचित नभएका कारणले गर्दा आज अलिकति सचेत तपाईहरूले नयाँ ठाउँहरूबाट नयाँ क्षेत्रहरूबाट चाहिँ हुनुपर्छ। तर पुरानै कामहरूमा खटिरहने व्यक्तिहरूका लागि भने समय एकदमै राम्रो पनि हो। आज तपाईहरूले बनाएका कुनै पनि योजनाहरू सार्थक हुन सक्ने सम्भावनाहरू पनि रहनेछ पुरानै काम कृत्यका लागि। र आज आफ्ना रणनीति र विचारलाई कार्यान्वयन गर्दा तपाईहरूले आफ्ना अग्रज व्यक्तिहरूको केही सहायता लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज मनमा बसाइँ सर्ने, सरुवा हुने, स्थान परिवर्तन गर्ने अवधारणाहरू तपाईहरूमा नआउला भन्न सकिँदैन। पेसा व्यवसाय आदिलाई परिवर्तन गर्ने प्रयास तपाईहरूले नगर्नुहोला, नत्र व्यर्थैमा दुःख पाउनुपर्ने अवस्थाहरू आउन सक्छ। आफूले घाटा झेल्नुपर्ने अवस्थाहरू पनि नआउला भन्न सकिँदैन। आज मुखमा सरस्वतीको वास चाहिँ भएको दिन हो। बोलेका कुराहरू सामान्य बिक्न सक्ने सम्भावनाहरू चाहिँ रहन्छ, तर पनि जथाभावी आफूले निर्णय दिने काम पनि तपाईहरूले नगर्नुहोला। अलिकति सोच विचारका साथमा अगाडि बढ्नुभयो, अलिकति लगनशील बन्नुभयो भने तपाईहरूले हार खानुपर्छ भन्ने खालको दिन होइन। कुनै पनि प्रतिस्पर्धाबाट आफूले हार्नु पर्दैन। प्रतियोगितात्मक क्रियाकलापहरूबाट सफलता मिल्न सक्ने सम्भावना रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा वाणीका घरमा रहिरहेको अवस्था हो। आज आफ्ना कुटुम्ब पक्षलाई केही सहयोग गर्नुपर्ने अवस्थाहरू आउन सक्छ भने आफूलाई पनि केही पर्दाखेरि अरूले साथ दिन सक्ने सम्भावनाहरू चाहिँ रहनेछ। पठन पाठन आदिका क्षेत्रमा सामान्य प्रगति विद्यार्थीवर्गले गर्न सक्ने दिन हो। आत्मविश्वास बढेर जान सक्ने सम्भावना रहनेछ। विशिष्ट व्यक्तित्वसँग केही भेटघाट हुन सक्छ, केही चर्चा तपाईहरूको हुन सक्छ भने आज तपाईँको बानी व्यवहारको सराहना अरूले गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। पारिवारिक जमघटमा मन रमाउन खोज्नेछ, तर आज तपाईहरूले घर परिवारका सदस्यहरूका कुनै पनि इच्छाहरूलाई पूर्ति गर्नका लागि आफू ज्यादा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। वस्त्र अलङ्कार आदि खरिद गर्दै हुनुहुन्छ, किन्दै हुनुहुन्छ भने मोलतोलमा भने तपाईहरूले अलिकति जोड दिनुपर्ने समय रहेको छ। वैदेशिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने तपाईहरूका लागि पनि समय नराम्रो चाहिँ होइन। आज भौतिक स्रोत साधन आदिको प्रयोग मार्फत चाहिँ समयहरू व्यतीत हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरूले स्वास्थ्यमा ज्यादा हेलचेक्र्याइँ नगर्नुहोला। तपाईहरूको चाहिँ अलिकति अग्रज व्यक्तिहरूको स्वास्थ्यमा पनि केही समस्याहरू नआउला भन्न चाहिँ सकिँदैन। आज तपाईहरूले अलिकति कुनै पनि कार्यक्षेत्रहरूमा अगाडि बढ्दाखेरि ज्यादा रिस र रागलाई त्यागेर अगाडि बढ्नुपर्ने समय रहेको छ। गृहिणी वर्ग आदिका लागि सामान्य राम्रो समय हो। आज दाम्पत्य सुख भने तपाईहरूको सामान्य वृद्धि हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। त्यसैले आत्तिनु पर्दैन, मिश्रित फलदायी समय हो। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण, सहयोगी राशि मकर राशि, इष्ट देवता भगवती उमा। कुनै शुभ कामको थालनी गर्नु अघि ओम उमायै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिनको स्थिति मिथुन राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा भए पनि अन्य ग्रहहरूको प्रभाव सकारात्मक देखिएको छैन। त्यसैले आज कल्पना र भावनामा मन रुमलिन सक्ने सम्भावनाहरू सामान्य रूपमा रहन्छ। तर चन्द्रमाले भने शुभ फल प्रदान गरेका कारणले गर्दा तपाईहरू आत्तिनुपर्छ भन्ने खालको दिन पनि होइन। साथीभाइ र परिवारका सदस्यहरूले तपाईहरूलाई केही न केही साथ दिन सक्ने सम्भावनाहरू रहनेछ र तपाईको भावना अरूले बुझ्न सक्ने दिन पनि हो। आज व्यापारिक कुनै पनि कार्यक्षेत्रहरूमा तपाईहरू हुनुहुन्छ अथवा दैनिक कामकाज आदिमा खटिराख्नु भएको छ भने सामान्य लाभ नै हुन सक्छ भन्ने खालको दिन चाहिँ रहेको छ। अलिकति थोरै आफू उताउलो बनिन्छ कि मन उताउलो बन्छ कि भन्ने खालको सम्भावनाहरू रहन्छ। कसैलाई यस्तो अवस्थामा निर्णय दिनु चाहिँ तपाईहरूका लागि त्यति राम्रो चाहिँ हुँदैन। आज केही निर्णय क्षमतामा कमी आउन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरूको अलिकति केही न केही शरीरमा स्फूर्तिपना भने बन्न सक्छ। बलले गर्ने कामहरूबाट भने तपाईहरूले केही लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। आज राम रमाइलोमा समयहरू व्यतीत गर्नका लागि तपाईहरू लालाहित बन्नुहुनेछ। मनोरञ्जनात्मक क्षेत्रहरूमा समय निकाल्न सक्ने सम्भावनाहरू सामान्य रूपमा चाहिँ रहन्छ। आज सामाजिक र घरायसी कामहरूमा दौडधुप गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने परोपकारका मार्गमा अगाडि बढ्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा घर परिवारभित्रका झिना मसिना समस्याहरूलाई हल गर्नका लागि आफूले केही रुपियाँ पैसाहरू खर्च गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने आज दिक्क लाग्दो कतै पनि तपाईहरूले चाहिँ यात्रामा निस्कँदै हुनुहुन्छ भने सामान्य समयको महसुस गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरूले यात्रामा निस्कनु अगाडि चाहिँ शुभ समयको विचार गर्नुभयो भने मात्र राम्रो हुनेछ। आजका दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने समय राम्रो छ। तपाईहरूले हाकिम वर्ग आदिबाट केही लाभ लिन सक्ने सम्भावनाहरू पनि रहनेछ भने आज खानपानलाई तपाईहरूले सुधार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने आफू घरिघरि निराशामा पर्नु पर्दैन भन्ने खालको दिन पनि रहेको छ। छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि दिन राम्रो हो। शत्रुपक्ष केही न केही कमजोर हुनेछन्। कुनै पनि प्रतिस्पर्धामा अगाडि बढ्नु पर्यो यदि भने तपाईहरूले राम्रै लाभ लिन सक्ने सम्भावनाहरू पनि रहनेछ। खास गरी आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि लाभयुक्त समय हो, तर तपाईहरूले चाहिँ अरूको कुनै पनि समस्याहरूलाई बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ र आज सकारात्मक सोच विचार राखेर अगाडि बढ्नुपर्ने समय तपाईहरूका लागि रहेको छ। आज घरमा वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको सेवा आफूले गर्नुपर्ने अवस्थाहरू आउन सक्छ भने तपाईहरू अग्रज व्यक्तिहरू हुनुहुन्छ भने घरका सासाना कोही पनि आफ्ना चाहिँ सन्तान आदिलाई चाहिँ माया दिनुपर्ने अवस्थाहरू पनि आउनेछ र विशेषतः आज तपाईहरूले आत्तिनुपर्छ, डराउनुपर्छ भन्ने खालको दिन होइन, किनकि तपाईहरूको आफ्नै राशिमा चन्द्रमा हो, अन्य ग्रहहरूको प्रभावमा मात्रै कमजोर हो, त्यसैले नआत्तिनुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता श्री कृष्ण भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम श्री कृष्णाय नमः यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि तपाईहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा रहे तापनि आत्तिनु पर्दैन। कुन कुन क्षेत्रमा आत्तिनु पर्दैन त भन्दा यदि तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि केही न केही राम्रो हुन सक्छ। तपाईहरूले चालेका कदमहरू सफल हुन सक्ने सम्भावनाहरू रहन्छ भने घर परिवारका सदस्यहरूलाई पनि केही खुसी बाँड्नका लागि केही उपायहरू तपाईहरूले गर्न सक्ने सम्भावनाहरू रहनेछ। आज सामान्य खर्च वृद्धिको समय चलिरहे तापनि खराब ठाउँमा खर्च हुन्छ भन्ने खालको दिन चाहिँ होइन। व्यावहारिक विभिन्न कठिनाइहरू र झन्झटहरूलाई चाहिँ तपाईहरुले हल गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ, आत्तिनु पर्दैन। आजका दिनमा विशेषतः धन सञ्चयमा चाहिँ केही अभावको महसुस हुन्छ कि धन सञ्चय चाहिँ हुँदैन कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। तर पनि मन पूर्ण अशान्ति नै हुन्छ र पूर्ण छटपटी नै आफूलाई हुन्छ। अलिकति ज्यादा आफूले चाहिँ तनावहरू झेल्नुपर्छ, धेरै ठुलो घाटा नै हुन्छ भन्ने खालको दिन चाहिँ तपाईहरुका लागि होइन। आज शरीरमा सामान्य स्फूर्तिपना मात्र रहन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ अनि त्यसैले ज्यादा उमङ्ग देखाउनु तपाईहरुका लागि राम्रो चाहिँ हुँदैन। आज तपाईहरुले कुनै पनि निर्णय दिँदै हुनुहुन्छ कसैलाई भने कसैको सहयोग लिनुपर्छ तपाईहरुले, त्यो भयो भने केही राम्रो हुन्छ। एक दुईजनालाई सोधेर मात्रै निर्णय दिनुहोला, त्यो भयो भने तपाईहरुले भोलि गएर लज्जित हुनु पर्दैन। तर आज सवारी साधन चालक तपाईहरु हुनुहुन्छ भने चाहिँ तपाईहरुले ज्यादा हेलचेक्राइ नगर्नुहोला, खानपानमा विशेष विचार पुर्याउनुहोला, बाटो काट्दाखेरि पनि होस पुर्याउनु पर्ने समय रहेको छ भने आजका दिनमा तपाईहरुले खानपानलाई चाहिँ विशेष सुधार गरेर अगाडि बढ्नुभयो यदि भने तपाईहरुको पेट सम्बन्धी विभिन्न समस्याहरू भयो, आँखा सम्बन्धी विभिन्न समस्याहरू भयो, त्यो चाहिँ अलिकति केही न केही थियो भने दूर भएर जान सक्ने सम्भावनाहरू पनि रहनेछ। मन नपरेका व्यक्तिहरूलाई आफूले केही सहयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। कसैको माध्यमद्वारा यो स्थितिहरू तपाईहरुमा नआउला भन्न चाहिँ सकिँदैन। आज नकारात्मक भावनाहरूलाई हटाएर आज मन प्रसन्न बनाएर अगाडि बढ्ने व्यक्तिहरूले लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। चिन्ता शङ्का चाहिँ आजका लागि तपाईहरुको शत्रु हुन्, यो तपाईहरुले विचार पुर्याएर अगाडि बढ्नुपर्ने समय रहेको छ। मानसिक तनावपूर्ण लिनुपर्ने दिन चाहिँ होइन। आज घर परिवारका सदस्यहरूका साथमा हुनुहुन्छ भने अलिकति सानो बन्ने प्रयास चाहिँ गर्नुहोला, थोरै बोल्ने प्रयास गर्नुहोला गृहिणी वर्ग आदिले, त्यो भयो भने तपाईहरुका लागि राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने आज रातो रङको ज्यादा प्रयोग गर्नुहोला, तपाईहरुलाई पनि केही राम्रो हुन सक्छ। आज तपाईहरुले उत्तर दिशातिर फर्किएर कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरुलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज प्रेमी प्रेमिकाले चाहिँ थोरै सतर्क रहनुपर्ने समय पनि हो, पूर्ण आत्तिनु पर्दैन, किनकि आज अन्य ग्रहहरूको प्रभाव तपाईहरुका लागि शुभ देखिएको छ। सामान्य चन्द्रमा मात्रै कमजोर हो। शुभ अङ्क आज तपाईहरुको 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ आजको रातो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मीन राशि, इष्ट देवता सन्तोषी माता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सन्तोषी मात्रै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 50% रहनेछ।
लियो सिंह राशि,
यदि सिंह राशि तपाईहरुको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज तपाईहरुले मान्यजन आदिको साथ र सहयोग लिएर कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने ती कार्यहरूबाट चाहिँ एकदमै आफूले लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ, कार्यहरू प्रभावकारी रहन सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था हो। आज अर्काको कुनै पनि विषयमा ज्यादा चासो नदिइकन आफ्ना कुनै पनि कार्यहरूमा अगाडि बढ्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। दैनिक कामधन्दा र पेसा व्यवसायबाट सामान्य सुख मिल्न सक्ने सम्भावनाहरू रहनेछ। केही समय सुधार भएको महसुस हुन सक्छ। अब चाहिँ म केही गर्छु भन्ने चाहिँ तपाईहरुमा आँट आउन सक्ने सम्भावनाहरू पनि रहन्छ। जोस, जागर र हिम्मत चाहिँ बढेर आउन सक्ने सम्भावनाहरू रहन्छ भने आज तपाईहरुलाई पनि अरूले केही न केही साथ दिन सक्छन् र केही सल्लाह र सुझाव आफूले लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ कोही कोही बेला भने आज भाग्य वृद्धिको समय हो। त्यसैले समयले साथ दिएका बेला आफूले आत्तिने काम र मातिने काम चाहिँ नगर्नुहोला। त्यसैले आज तपाईहरूले चाहिँ विशेष गरिब दिनदुखी आदिलाई केही सकेसम्म निराशा तुल्याउने काम गर्नु हुँदैन। केही सहयोग गर्ने काम गर्नुभयो भने तपाईहरूलाई केही न केही राम्रो भएर जान सक्छ। सामाजिक काम गरेर अगाडि बढ्नेहरूका लागि प्रतिष्ठा कायम हुने बेला यति बेलै हो विशेषतः, त्यसैले अलिकति ज्यादा जागरुक हुने प्रयास गर्नुहोला। आज पाप बुद्धितर्फ तपाईहरूले चाहिँ लाग्नु हुँदैन, मती आज तपाईहरूले भ्रष्ट बनाउनु हुँदैन। आज विशेषतः तपाईहरूले हाँसखेल र मनोरञ्जनका लागि पनि केही समयहरू निकाल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। नियमित भोजनको अनुकूलता मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ भने तपाईका क्रियाकलापहरूको चियो चर्चो गर्नेहरूले हार खानुपर्छ, तपाईप्रति शत्रुता साध्नेहरूले हार खानुपर्छ भन्ने खालको दिन रहेको छ। आज मेहनत गरेको परिणाम काहीँ पनि जाँदैन। विशेषतः आफूले गरेको कुनै पनि मेहनतको परिणाम राम्रै प्राप्त गर्न सकिन्छ। कृषि क्षेत्र रहने व्यक्तिहरूले विशेष लाभ अझ लिन सक्ने सम्भावनाहरू रहनेछ। बौद्धिक क्षेत्रहरूबाट विशेष लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। सन्तान सुख मिल्न सक्ने सम्भावनाहरू रहनेछ। आज प्रेमको अभाव हुन्छ भन्ने खालको दिन होइन। प्रेमी प्रेमिकाका लागि आजको समय राम्रो छ। तपाईहरूले चाहिँ आफ्ना विचारहरूलाई मिलाउन सक्नुहुनेछ, भावनाहरू मिल्न सक्ने सम्भावनाहरू रहनेछ। दाम्पत्य सुखमा पनि वृद्धि भएर जानेछ। छात्र छात्रा विद्यार्थी वर्गले पनि लाभ प्राप्ति गर्नेछन्। आज सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ तपाईहरूले र काम गर्नेहरूले ज्यादा पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गरे तपाईहरूका लागि केही न केही राम्रो भएर जान सक्ने सम्भावनाहरू रहनेछ। समग्रमा यसरी हेर्दाखेरि आजको दिन नराम्रो छैन। राजनीतिक क्षेत्र पनि राम्रो छ। अलिकति सम्हालिएर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ आजको सेतो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मेष राशि, इष्ट देवता आदित्य भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम आदित्याय नमः यो मन्त्रलाई कम्तीमा पनि 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि तपाईहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज मनको चञ्चलतालाई नियन्त्रण गरेर कुनै पनि कार्यहरूमा आफू चाहिँ एक धुनले लाग्नुपर्ने समय रहेको छ। त्यो भयो भने आज तपाईहरूलाई राम्रो हुन्छ। अरूको कुनै पनि कार्यहरूप्रति ज्यादा चासो दिनु चाहिँ तपाईहरूका लागि त्यति राम्रो हुँदैन। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। त्यसैले धैर्य धारण गरी परिश्रम गर्नेहरूले राम्रो लाभ लिन सक्ने समय रहेको छ। आज ठुला बडा आदिको आशीर्वाद लिनुपर्ने समय हो। ठुला बडाको निर्णयमा दोधारेपन नदेखिएला। आज अभिभावक वर्ग, गुरुजन र ठुला बडासँग सतर्क भएर व्यवहार गर्नुहोला। अलिकति आफू सानो बन्ने प्रयास गर्नुहोला। त्यो भयो भने अरूबाट आफूले फाइदा उठाउन सक्ने सम्भावनाहरू रहनेछ र स्याबासी प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। मातापिता र अभिभावक वर्गको सेवा शुश्रूषा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। केही समयहरू अरूको चाहिँ जस्तै घर परिवारका सदस्यहरूको काममा चाहिँ व्यतीत हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल नहोला। आज तपाईहरूले केही न केही आशा राख्न सक्ने सम्भावनाहरू रहनेछ। सामान्य भए पनि लाभ हुन सक्छ। केही न केही तपाईहरूमा पनि पराक्रम बढेर जान सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा विशेष झिना मसिना कुनै पनि घरायसी समस्याहरूलाई हल गर्न आफू सक्षम बनिनेछ। आज दशौं भावमा रहेको चन्द्रमाले गर्दा पैतृक धन सम्पत्ति आदिको उपयोग गर्न चाहने व्यक्तिहरूका लागि समय राम्रो छ। अथवा पैतृक धन सम्पत्तिसँग सम्बन्धित कहीँ विवादमा तपाईहरू परिराख्नु भएको थियो अथवा काहीँ मुद्दा मामिला आदिमा रुमलिराख्नु भएको थियो भने तिनीहरूलाई हल गर्न आफू सक्षम हुन सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा कुनै पनि नयाँ कामका बारेमा आफूले सोच्न सक्ने सम्भावनाहरू पनि रहनेछ। नयाँ काम वा व्यवसायका बारेमा विभिन्न अवधारणाहरू उत्पन्न हुन सक्ने सम्भावनाहरू रहनेछ, तर त्यसलाई कार्यान्वयन गर्ने पक्षमा भने केही कमी कमजोरीहरू चाहिँ देखा पर्न सक्छ। आज त्यसैले कुनै पनि साझेदारी कामहरू गर्दै हुनुहुन्छ भने थोरै सतर्क भएर अगाडि बढ्ने प्रयास गरे तपाईहरूलाई राम्रो हुन्छ। आज तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। आज मातृपक्षको पनि सामान्य आफूलाई साथ र सहयोग मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। कृषि क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। अलिकति जोसका साथमा अगाडि बढ्नुपर्ने समय तपाईहरूका लागि रहेको छ। गृहिणी वर्ग आदिले घरका काम धन्दा आदिबाट केही लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। छात्र छात्रा विद्यार्थी वर्गले हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने सफलता प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ। अलिकति केही न केही मेहनत भने गर्नुपर्छ। आज दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयास गरे तपाईहरूका लागि अझै सफलता प्राप्त हुन सक्ने सम्भावनाहरू रहनेछ। यसरी हेर्दा समग्रमा आजको दिन तपाईहरूका लागि नराम्रो चाहिँ होइन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृष राशि, इष्ट देवता नारायण भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम नारायणाय नमः यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
तुला।
तुला राशि तपाईहरुको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज बाणीमा निखारता ल्याउन सके, बाणीमा मधुरता ल्याउन सके, बोलेर सामान्य कामहरू बन्न सक्ने सम्भावनाहरू पनि रहनेछ भने आज पराक्रम र प्रसिद्धि बन्न सक्ने सम्भावना तपाईहरुका लागि रहनेछ। भाग्य निर्माणको समय चलिरहेको छ। सहयोग गर्नेहरूको आशामा रहेका व्यक्ति वा असहाय कोही पनि व्यक्तिहरूलाई आफूले साथ दिने प्रयास गर्नुहोला। वृद्ध वृद्धा आदिलाई सहयोग गर्ने प्रयास गर्नुहोला। यो भयो भने तपाईहरुको भाग्यमा अभिवृद्धि हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा भाग्य भावमा रहिरहेको अवस्था हो, त्यसैले धर्म कर्मप्रति केही आस्था राखेर अगाडि बढ्ने प्रयास गर्नुहोला। मान्यजन आदिको केही सेवा गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, अवश्य पनि राम्रो हुनेछ। पुराना साथीभाइ आदिसँग केही भेटघाट हुन सक्छ अथवा टाढा हुनुहुन्छ भने केही वार्तालाप पनि हुन सक्ने सम्भावनाहरू रहन्छ। कुनै न कुनै माध्यम तपाईहरुका लागि बन्न सक्ने सम्भावनाहरू रहनेछ। आज आकस्मिक लाभ आफूले लिन सक्ने सम्भावनाहरू रहनेछ। सामूहिक नेतृत्व सम्हाल्नु पर्ने अवस्थाहरू आउन सक्छ। कुनै पनि सामूहिक क्रियाकलापहरूमा अगाडि बढिराख्नु भएको छ अथवा सामाजिक कामहरूमा अगाडि बढिराख्नु भएको छ भने राम्रो लाभ लिन सक्ने सम्भावनाहरू तपाईहरुका लागि रहनेछ। तपाईहरुले गरे भनेका कामहरूलाई चाहिँ आफ्ना नजिकका दाजुभाइ, इष्टमित्र आदिले पनि केही प्रशंसा गर्न सक्ने सम्भावनाहरू रहनेछ। बन्ध व्यापार, पेसा, व्यवसायप्रति अलिकति जागरुक हुन मन लाग्नेछ। तपाईसँग केही प्रतिभाहरू छन्, तपाईहरूसँग केही सिप छ भने त्यसको कदर हुन सक्छ। आज आफ्नो सिपलाई प्रयोग गरेर लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। नयाँ ज्ञान प्राप्त हुन सक्छ। छात्र छात्रा विद्यार्थी वर्गले लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। सेतो रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला, अवश्य पनि राम्रो हुनेछ। घर परिवारमा खुसीको वातावरण आफूले सृजना गर्न सक्षम बनिनेछ भने माता पिता, अभिभावक वर्ग र मान्यजन आदिको आशीर्वचन मिल्न सक्ने सम्भावनाहरू रहनेछ। आज परोपकारी कुनै पनि कामहरूमा अगाडि बढ्ने व्यक्तिहरूका लागि विशेषतः प्रेम र भाइचारा रहन सक्ने सम्भावनाहरू रहन्छ र प्रेम र भाइचाराले जीवन्त तुल्याउने अवसर प्राप्त गराउनेछ भने आज प्रेमी प्रेमिका आदिका लागि पनि समय राम्रो छ। भलाकुसारी वा भेटघाट हुन सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरूको दाम्पत्य जीवन पनि सुखद र सहज बन्न सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा काम गर्नेहरूले पूर्व दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला। कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रहरूबाट पनि लाभ हुन्छ अथवा तपाईहरू कृषि अथवा पशु चौपा दौपा आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो छ। तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने पनि समय राम्रो छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो छ। कहीँ पनि तपाईहरूले काम गर्दै गर्दा अलिकति सचेत भएर अगाडि बढ्नुहोला, हार खानु पर्दैन। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि मिथुन राशि, इष्ट देवता माता भवानी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम भवानी देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि तपाईहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा कुनै पनि आफ्ना काम धन्दामा भन्दा पनि भोग विलासतर्फ तपाईहरूको मन आकर्षित हुन सक्ने सम्भावना रहनेछ। थोरै मन चञ्चल हुन सक्छ, आफूले चाहिँ आफूलाई नियन्त्रण गर्न कठिन हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। आज बोलीको प्रतिकूल अर्थ नलाग्ला भन्न सकिँदैन। आफूले राम्रै अरूका लागि गर्दै गर्दाखेरि पनि आफू नराम्रो हुनुपर्ने अवस्थाहरू आउन सक्छ। अरूलाई चाहिँ आफूले राम्रै चिताउँदा चिताउँदै पनि आफू दुखी हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। त्यसैले सचेतता एवं संयमता अपनाउनु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरू हाकिम वर्ग हुनुहुन्छ, कुनै पनि पद ओहदामा तपाईहरू हुनुहुन्छ भने आज तपाईहरूले विशेष आफ्ना कर्मचारीहरूलाई खटाउँदाखेरि तपाईहरूले पनि बाणीमा संयमता अपनाउनु पर्ने समय रहेको छ। कर्मचारी आदिले पनि बाणीमा संयमता अपनाउनु पर्ने समय रहेको छ र तपाईहरूले धारिला हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने ज्यादा जिस्कने काम नगर्नुहोला, हेलचेक्र्याइँ गर्ने काम नगर्नुहोला, नत्र चोट पटक लाग्न सक्छ। आजका दिनमा बिना पत्ताको आरोपहरू बिहोर्नु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आज धन धर्म र भाग्यमा हानि पुग्न सक्ने सम्भावनाहरू पनि रहनेछ। यसो भनिरहँदा ज्यादा आत्तिनु भने पर्दैन। तपाईहरूले अलिकति ज्यादा संयमताका साथमा अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। आज स्वास्थ्यमा अचानक गडबडी आउन सक्छ। आज गर्न नहुने कामहरूबाट बचेर अगाडि बढ्नुपर्ने समय रहेको छ। खान नहुने तपाईहरूले चाहिँ कुनै पनि कुराहरू नखाएको राम्रो हुन्छ। आज चिसो कुनै पनि काँचो कचिलो अनि केही चिप्ला चिल्ला चिजहरू खाँदाखेरि थोरै विचार पुर्याउनु पर्ने समय रहेको छ। विभिन्न समस्याहरू झेल्नेहरूलाई आफूले चाहिँ सहयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, यानि कि विभिन्न समस्यामा परेका व्यक्तिहरूलाई आफूले केही धनको सहयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईहरूले नयाँ ठाउँमा धन लगानी गर्ने काम नगर्नुहोला, पुरानै काम कृत्यहरूमा अगाडि बढ्ने प्रयास गर्नुहोला, त्यो भयो भने राम्रो हुन्छ। आज सामाजिक र परोपकारका मार्गमा समेत केही अवरोधहरू आउन सक्छ। आफूले चाहिँ प्रतिष्ठा प्राप्तिका लागि केही सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। पछाडि बसेर कुरा काट्नेहरूले केही षड्यन्त्र बुन्न सक्छन्, केही तुनाबुना बुन्न सक्छन्। आज थोरै सचेत हुनुहोला। शत्रुपक्षहरू वृद्धि हुन सक्ने सम्भावनाहरू रहनेछ। बेलैमा होस पुर्याउन सकियो र यी विभिन्न क्षेत्रहरूलाई चाहिँ आफूले अलिकति केही न केही कन्ट्रोल गर्न सकियो भने बीचमा आउने विभिन्न समस्याहरूलाई आफैले पनि हल गर्न सकिनेछ। आज तपाईँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने सामान्य राम्रो समय पनि हो, तर ज्यादा हेलचेक्र्याइँ नगर्नुहोला। आज तपाईँहरू छात्र छात्रा हुनुहुन्छ भने हलुका सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। उत्तर दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला, यो भयो भने राम्रो हुन्छ। दाम्पत्य सुखमा चाहिँ वृद्धि होस् भन्नका लागि आफू अलिकति लचिलो हुनुपर्ने समय रहेको छ, सानो हुनुपर्ने समय रहेको छ। गृहिणी वर्ग आदिले यो कुरालाई विचार पुर्याउनुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ हलुका सेतो रङ रहनेछ, शुभ दिशा उत्तर, सहयोगी राशि कर्कट राशि, इष्ट देवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा पनि 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 15% रहनेछ।
सेजिटेरियस धनु राशि,
यदि धनुराशि हजुरहरूको हो भने आजको दिन विचार गर्दा आज तपाईहरूका नजिकैका व्यक्तिहरूले, साथीहरूले तपाईहरूको इच्छा अवधारणाहरू बुझिदिन सक्ने सम्भावनाहरू रहनेछ। आफू कहीँ दुःखमा पर्दाखेरि आफूले साथ र सहयोग लिन सकिन्छ। यसको मतलब आज प्रेमी प्रेमिकाका बीचमा भएका वैचारिक विभेदहरूको अन्त्य हुन सक्ने सम्भावनाहरू रहनेछ। विभिन्न विवाद र तनावहरूलाई अन्त्य गरेर चाहिँ आफू अलिकति समझदार बन्न सक्ने सम्भावनाहरू रहनेछ। आज पूर्ण मन तपाईहरूको रुमलिन्छ भन्ने खालको दिन होइन, मन शान्त बनाउन सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। अन्य ग्रहहरूको स्थिति पनि सकारात्मक देखिएको छ। त्यसैले आज प्रेम र प्रणय प्रसङ्गका लागि समय निकाल्न सकिन्छ र व्यावहारिक बन्न सक्ने सम्भावनाहरू रहनेछ र विभिन्न जिम्मेवारीहरूप्रति आफू सचेत भएर लाग्नुपर्ने समय पनि रहेको छ। आज घरायसी विविध समस्याहरूलाई हल गर्न सकिनेछ। घरायसी कामधन्दा आदिमा दिलचस्पी बढ्नेछ। गर्नै पर्ने कामहरूमा आफू खट्न सकिन्छ भन्ने खालको दिन रहेको छ। विशेष गरी आज साझेदारी कुनै पनि कामहरूबाट आफूले लाभ लिन सक्ने सम्भावनाहरू पनि रहनेछ। प्रयास गर्दा आम्दानीको मार्गहरू सहज हुने देखिएको छ। बन्द व्यापार आदिका क्षेत्रहरूमा दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। थोरै शरीर गलेको महसुस नै हुन सक्छ, तर पनि अलाभ भने हुँदैन। अभिभावक वर्ग अथवा विशिष्ट व्यक्तिहरूको पनि केही साथ मिल्न सक्ने सम्भावनाहरू रहनेछ। आज समयमा कामहरू सुसम्पन्न हुन सक्ने दिन पनि हो। अलिकति मेहनत ज्यादा गर्नुपर्छ। मान प्रतिष्ठा र सामाजिक ख्यातिमा वृद्धि हुन सक्ने सम्भावनाहरू रहनेछ र आजका दिनमा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। गरेका कामहरूबाट अरू खुसी हुन सक्ने सम्भावनाहरू रहनेछ। आफ्नो सराहना अरूले गर्न सक्ने सम्भावनाहरू रहनेछ। विभिन्न कठिनाइहरूको अन्त्य हुने भएका कारणले गर्दाखेरि पनि आजका दिनमा तपाईहरूको चाहिँ प्रशंसा घर परिवारका सदस्यहरूले पनि गर्न सक्छन् र तपाईहरूको कामले चाहिँ काम सिकाउन तपाईहरूलाई सहयोग गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। यानि कि तपाईहरूले गरेका कामहरूले काम सिकाउन सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने समय राम्रो छ। रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, समय राम्रो हो। पश्चिम दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूका लागि अझ लाभदायक समय मान्न सकिनेछ। तपाईहरूको दिमागी शक्ति बढ्न सक्छ, तेज बढ्न सक्छ। आज पराक्रममा पनि वृद्धि हुन सक्ने सम्भावनाहरू रहनेछ। यसरी हेर्दा तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि समय नराम्रो होइन। आज कृषि क्षेत्रमा रहने व्यक्तिहरूले पनि केही लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरूका लागि नराम्रो दिन चाहिँ होइन। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह राशि, इष्टदेवता सूर्य भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सूर्याय नमः यो मन्त्रलाई कम्तीमा पनि 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
यदि मकर राशि हजुरहरूको हो भने आज सामान्य चुनौती तपाईहरुका कार्यक्षेत्रहरूमा देखिए तापनि आज ती चुनौतीहरूलाई पन्साउँदै अगाडि बढ्न सक्ने सम्भावनाहरू रहनेछ। आर्थिक र व्यावसायिक कुनै पनि समस्याहरूलाई हल गर्नका लागि आफू सक्षम हुन सक्ने दिन हो। अलिकति दिमाग लगाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। तर्क वितर्क आदिमा आफ्नो जित हुन सक्छ भन्ने खालको दिन हो। आज चिन्तनमूलक कुनै पनि कामहरूबाट उल्लेखनीय लाभ आफूले लिन सकिन्छ। कुनै पनि क्षेत्रहरूमा अगाडि बढ्दै गर्दाखेरि आफूले चाहिँ घाटा बेहोर्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन, तर हेलचक्रै भने नगर्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। तपाईहरुमा अलिकति क्रोध चाहिँ बढ्न सक्छ, रिस राग बढ्न सक्छ। यसलाई कन्ट्रोल गर्नुभयो भने लाभ लिन सकिनेछ। तपाईले चाहिँ अवश्य पनि आज घर परिवारका सदस्यहरूलाई केही साथ दिन सक्नुहुनेछ भने आफन्तले पनि तपाईका विचार र तर्कको सराहना गर्न सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईहरूको स्वास्थ्य सबल हुन सक्ने दिन हो। विशेष दैनिक कामकाज आदिमा पनि आफूलाई लाभ मिल्न सक्छ भने आज कल्पना र भावुकतामा आफू केही रमाउनु पर्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहनेछ। विभिन्न काल्पनिक कुराहरू सोच्न सक्ने सम्भावनाहरू पनि रहनेछ भने आफन्त वा मित्रहरूले अप्रत्याशित रूपमा तपाईहरूलाई केही हौसला प्रदान गर्न सक्ने, सहयोग प्रदान गर्न सक्ने सम्भावनाहरू पनि अधिक रहनेछ। प्रेमी प्रेमिकाका बीचमा भएका विविध समस्याहरूलाई हल गर्न सक्षम बन्नुहुनेछ। जीवन साथीसँगको सम्बन्धमा देखिएका चिसापनहरू पनि हटेर जान सक्ने सम्भावनाहरू रहनेछ। बन्द व्यापार अथवा कुनै पनि साझेदारी, उद्योग धन्दा आदिमा खटिराख्नु भएको छ भने सामान्य लाभ हुन सक्ने दिन हो। आज केही जागरुक आफू हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। पूर्ण जोस र जाँगर मर्छ भन्ने खालको दिन चाहिँ होइन। आज मेजबानीको अनुकूलता मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ, तर स्वास्थ्यप्रति सचेत भएर अगाडि बढ्नुपर्ने दिन पनि हो। आज तपाईहरूको कार्यक्षेत्र प्रशासनको हो अथवा न्याय अथवा सुरक्षा आदिको निकायको हो भने तपाईहरूलाई विशेष लाभ हुन सक्छ। केही उन्नति प्रगति तपाईहरूको हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो छ। आज तपाईहरूले आत्तिनु पर्दैन, डराउनु पर्दैन भन्ने खालको दिन रहेको छ। डर नै उत्साहमा परिणत हुन सक्छ। शत्रुहरू कमजोर हुन सक्छन्, शत्रुहरू विनाश हुन्छन्। छैटौँ भावमा रहेको चन्द्रमाले गर्दा मावली अथवा मातृपक्षको केही आशीर्वाद लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। विशेष आज तपाईहरू छात्र छात्रा हुनुहुन्छ भने पनि दिन राम्रो हो। हलुका कालो रङको ज्यादा प्रयोग गर्नुहोला। काम गर्नेहरूले दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला, अवश्य पनि तपाईहरूलाई राम्रो हुन्छ। कुनै पनि प्रतिस्पर्धामा पराजयको सामना गर्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ आजको हलुका कालो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि कन्या राशि, इष्ट देवता शनि देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सम शनैश्चराय नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हजुरहरूको हो भने आजको दिनको स्थिति विचार गर्दा आजका दिनमा तपाईहरूको मन सामान्य प्रसन्न रहन सक्ने सम्भावना रहनेछ। अध्येता तथा छात्र छात्रा आदिका लागि समय एकदमै राम्रो मान्न सकिन्छ र आज चिन्तनमूलक कुनै पनि कामहरूबाट आफूले लाभ लिन सकिन्छ। विभिन्न उपायहरूले काम गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज बलभन्दा बुद्धिको उपयोग लगाएर अगाडि बढ्ने व्यक्तिहरूले लाभ लिन सक्छन्। यदि तपाईहरूको राशि कुम्भ हो भने तपाईहरूको आफ्नो राशिबाट पनि चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। सामान्य कमजोर चन्द्रमा भए पनि अन्य ग्रहहरूको प्रभाव सकारात्मक छ। त्यसैले आज विगतमा गरेको कुनै पनि परिश्रमको प्रतिफल प्राप्त हुन सक्छ। नसोचेका क्षेत्रहरूबाट आफूलाई लाभ हुन सक्छ। रोकिएका कामहरू समेत बन्न सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा तपाईहरूले नजिकका मित्रहरूलाई केही साथ दिन सक्नुहुनेछ, सहयोग गर्न सक्नुहुनेछ। पठन पाठन आदिका क्षेत्रमा छात्र छात्रा आदिले राम्रो लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईहरूले ज्यादा हरियो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने केही दिमागी शक्ति पनि बढ्न सक्छ, केही आफू सक्रिय हुन सक्ने सम्भावनाहरू पनि रहन्छ, जागरुक हुन सक्ने सम्भावनाहरू रहन्छ भने व्यावसायिक क्षेत्रहरूबाट पनि राम्रो लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा केही न केही आफूले आँटेर अगाडि बढ्ने प्रयास गर्नुहोला, राम्रो हुन्छ। र नियम र अनुशासन आदिको उल्लङ्घन पनि तपाईहरूले गर्नु चाहिँ हुँदैन। आम्दानीका मार्गहरूलाई खुलाउनका लागि गरिएका प्रयासहरू सफल हुन सक्छ भने विशेष कुनै पनि सभा समारोह आदिमा भाग लिनु तपाईहरूका लागि राम्रो चाहिँ हुँदैन। कतै इमर्जेन्सी यात्रा आदिमा निस्कँदै हुनुहुन्छ भने थोरै सचेत हुने प्रयास गर्नुहोला। आज मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्छ। परोपकारका मार्गमा आएका विविध समस्याहरूलाई हल गर्दै अगाडि बढ्न सक्ने सम्भावनाहरू रहनेछ। दाजुभाइ आदिको प्रगतिको समाचार सुन्न पाइएला अथवा पारिवारिक जीवन सुखमय र सन्तोषप्रद रहन सक्ने सम्भावनाहरू पनि रहनेछ भने आज साथीहरूसित मनोरञ्जन गर्ने अवसर तपाईहरूलाई मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ अथवा काहीँ न काहीँ आफ्नो भित्री मन चाहिँ रमाउन सक्ने सम्भावनाहरू पनि रहनेछ। छोराछोरी आदिबाट सुख र सन्तोष मिल्न सक्छ। इष्टमित्र आदिले प्रशंसा तपाईहरूको गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ भने अभिप्रेरणा जगाउनेहरूको सङ्ख्या बढ्न सक्छ। शत्रुपक्षहरू कमजोर हुनेछन्। प्रेमी प्रेमिकाका लागि आजको दिन राम्रो छ। तपाईहरूमा प्रेमको भावना जागृत हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। काम गर्नेहरूले पूर्व दिशातिर फर्किएर काम गर्ने प्रयास गरे अझै लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। वैदेशिक क्षेत्रमा रहेर काम गरिरहने व्यक्तिहरूका लागि समय राम्रो छ। तपाईहरूले नित्य निरन्तरता आफ्ना कार्यहरूलाई दिन सक्नुहुनेछ। थोरै बेलुकाको समयमा शरीर थाकेको महसुस नै हुन सक्ने सम्भावनाहरू रहनेछ। आज गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। नआत्तिनुहोला, धैर्यताका साथमा अगाडि बढ्ने व्यक्तिहरूले राम्रो सफलता आर्जन गर्न सक्ने सम्भावना रहेको छ। शुभ अङ्क आज तपाईहरूको 1 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह रहनेछ। शुभ रङ आजको हरियो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि तुला राशि रहनेछ। इष्ट देवता महाकाली देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम महाकाल्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
पाइसेस मीन राशि,
यदि मीन राशि हजुरहरूको हो भने आजको दिनमा तपाईहरूको मन थोरै पिरोलिन सक्ने सम्भावनाहरू रहनेछ। आज आफूले ज्यादा हेलचेक्र्याइँ कुनै पनि कार्यहरूमा गर्ने प्रयास नगर्नुहोला। सचेत भएर अगाडि बढ्ने प्रयास गरे तपाईहरूलाई राम्रो हुनेछ। आज घर गृहस्थीका झिना मसिना कामहरूमा ज्यादा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने आज छरछिमेकी वा साथीभाइका कुनै पनि क्रियाकलापहरूमा चाहिँ आफूले रमाउने प्रयास गर्दा गर्दै पनि केही दुखी हुनुपर्ने अवस्थाहरू आउन सक्छ। दिगदारीपना आफूलाई बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। कतै इमर्जेन्सी यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने विशेष विचार पुर्याउनुहोला। वर्षका आजका दिनमा कुनै पनि नयाँ ठाउँको यात्रा हो भने नगरेको राम्रो हुन्छ अथवा कुनै पनि नयाँ क्षेत्रमा धन निवेश गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। आफू गएर भोलिका दिनमा फस्नुपर्ने अवस्थाहरू आउन सक्छ, घाटा हुन सक्छ। आर्थिक कारोबार गर्दा ज्यादा होस पुर्याउनु पर्ने समय रहेको छ। कुनै पनि किसिमको झैझगडा र विवाद तपाईहरूका लागि हानिकारक बन्न सक्छ। यति भनिरहँदा तपाईहरू आत्तिनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। कृषि क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूलाई सामान्य राम्रो हुन सक्छ। पशु चौपाया दौपाया आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूले सामान्य मन प्रसन्न बनाएर अगाडि बढ्ने प्रयास गरे लाभ लिन सक्ने सम्भावनाहरू पनि रहनेछ भने आज माता पक्षको केही साथ र सहयोग लिएर अगाडि बढ्ने व्यक्तिहरूको भाग्यमा वृद्धि हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। प्रेम सम्बन्ध वा रागात्मक मनोभावनाका कारणले गर्दा समेत आज केही आफू निराशामा पर्नुपर्ने अवस्थाहरू नआउला भन्न चाहिँ सकिँदैन। आज प्रेमी प्रेमिकाले अलिकति ज्यादा विचार पुर्याउनु पर्ने समय रहेको छ। भाइ बहिनी र सन्ततिका पक्षका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि आफू तल्लीन हुनुपर्ने अवस्थाहरू आउन सक्छ अथवा उनीहरूको कुनै पनि क्रियाकलापले चाहिँ चित्तपूर्ण नबुझ्न सक्छ। आज मनोरञ्जन र खेलबाडले बेफाइदा आफूलाई हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज घर बाहिर समेत तपाईहरू हुनुहुन्छ भने थोरै सचेत हुने प्रयास गर्नुहोला। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने थोरै सचेत भएर अगाडि बढ्ने प्रयास गरे तपाईहरूलाई राम्रो हुन्छ। आज बेलुकाको समयमा ज्यादा घरायसी कुराहरू सम्झेर दिन बिताउनु पर्ने अवस्थाहरू आउन सक्छ भने मातापिता र अभिभावक वर्गसँग कुराकानी गर्दा अलिकति तपाईहरूले विशेषतः थोरै मन कन्ट्रोल गर्नुपर्ने समय र बाणीमा कन्ट्रोल गर्नुपर्ने समय पनि रहेको छ। छिटो बोल्ने काम नगर्नुहोला। आजका दिनमा तपाईहरूले चाहिँ घरका सासाना कामधन्दाहरूमा खट्दै गर्दाखेरिको अवस्थामा अग्रज व्यक्तिहरूको पनि अलिकति भावनालाई विचार पुर्याउनु पर्ने समय रहेको छ। तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने पनि तपाईहरूले अरूलाई राम्रो गर्दा गर्दै आफू नराम्रो हुनुपर्ने अवस्थाहरू पनि नआउला भन्न सकिँदैन। आज छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने मेहनत ज्यादा गर्नुपर्ने समय रहेको छ। रातो रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुभयो भने केही राम्रो हुन सक्छ। उत्तर दिशातिर फर्किएर काम गर्ने प्रयास गरे तपाईहरूलाई केही राम्रो हुन सक्छ। आज ज्यादा आत्तिने काम चाहिँ नगर्नुहोला। आत्मबल दह्रो बनाएर धैर्यताका साथमा अगाडि बढ्ने प्रयास गरे तपाईहरूलाई राम्रो हुन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भैरव देवता।
कुनै शुभ कामको थालनी गर्नु अघि ओम भैरवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि केवल 30% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, हजुरहरूका समक्षमा आजको राशिफल लिएर आए, कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आजको दिन सबैको राम्रो रहोस् यही कामना गर्दै म टिका पौडेल बिदा हुन चाहन्छु। जय श्री राम।